खेलकुदमा प्राय कथा हार र जितको हुन्छ, बाँकी रहेका अभाव र दुःखले भरिन्छन्। केही कथाहरू यस्ता हुन्छन् जो देखिँदैनन्, कतै लेखिँदैनन्। यो कथा एउटा सफल फुटबलरको हो अनि उसको वेदनाको, जो निरन्तर डटिरहिन्, खटिरहिन् आफ्नो कर्मसँग अनि लेखेरै छाडिन् नेपालको महिला फुटबल इतिहासमा एउटा सुनौलो अक्षर। यो सुन्दा कथा जस्तो लाग्ने जीवन कथा महिला राष्ट्रिय टिमकी नम्बर 1 गोलकिपर एन्जीला तुम्बापो सुब्बाको हो। उनीसँग जोडिएको फुटबलको सङ्घर्ष र सफलताको कथा हो अनि उनको वेदना र भावनाको पनि हो, जुन कुरा मनको कुनै कुनामा उनले गाँठो पारेर राखेकी थिइन्, कसैले नदेख्ने गरी, कसैले नसुन्ने गरी। नेपाली राष्ट्रिय महिला टोलीकी कप्तानको भूमिकामा बाहेक उनी अहिले युरोपको एउटा व्यावसायिक क्लबबाट पनि फुटबल खेलिरहेकी छिन्। नेपाली टोलीबाट गोलरक्षा गर्दा उनले दर्जनौं कीर्तिमानहरू बनाएकी छिन्। उनी एक स्थापित खेलाडी मात्र होइनन्, एक कलाकार पनि हुन्। त्यो पनि आफ्नो जीवनीमा बनेको चलचित्र एन्जिलामा आफ्नो भूमिकामा आफै अभिनय गर्ने विश्वकै दुर्लभ कलाकार मध्ये एक, जुन चलचित्र नेपालको इतिहासमा सबैभन्दा धेरै कमाउने 25 चलचित्र मध्ये एक हो। यति मात्र होइन, 2081 को सर्वाधिक सफल चलचित्र मध्ये एक समेत बन्न सफल भयो चलचित्र एन्जिला। यति धेरै उपलब्धि हासिल गरेर खेल्न नछोडेकी 28 वर्षीय सुब्बालाई कहिलेकाहीँ आफू सपनाको यात्रामा छु कि जसो लाग्छ रे। उनको जन्म पाँच थरको विकट फाक्तेप गाउँमा भएको हो। उनले यो यात्रा तय गर्न गरेको सङ्घर्षको कथा भने बेग्लै छ। उनको विगत कहाली लाग्दो र कठिन थियो। उनले दुःखको पहाड छिचोलेकी छिन्, आलोचनालाई सहेकी छिन्, सङ्घर्षलाई दिनचर्या बनाउँदै उनी खारिएकी छिन्, लाखौं समर्थककी प्रिय बनेकी छिन्। पाँच थर घर भएकी एन्जिलाको बुबा फौजी थिए। उनी आर्मीमा जागिर गर्थे। डुली हिँड्ने फौजीको नियतिले उनलाई जिल्लाकै विकट क्षेत्र फाक्ते पुर्यायो, जहाँ उनको भेट एन्जिलाको आमासँग भयो। दुवैजना छोटो समयमा एकअर्काको प्रेममा परे अनि त्यसपछि दुवैले भागी विवाह गरे। दिन बित्दै गए, रात कट्दै गए। दोस्रो सन्तानको रूपमा एन्जिलाको जन्म भयो त्यही फाक्तेपमै। लगत्तै उनका बुबाले फौजीको जागिर छाडिदिएर इलाम झर्ने निर्णय लिए। दिन सजिलै कटिरहेको थियो। इलाम हुँदै उनीहरू झापासम्म झरे। बुबाले ठेकदारी काम सुरु गरे। एन्जिला 4 वर्षकी थिइन्, बुबा एक्कासी घर छाडेर निस्किए। तर अचानक उनका बुबा एक्कासी घर छाडेर निस्किए, कहिल्यै नफर्किने गरी। दिन बित्यो, महिना बित्यो, वर्षौं बित्यो, तर उनी कहिले फर्किएनन्। उनले आमालाई नसोधेकी होइनन्, तर चित्त बुझ्दो जवाफ कहिले पनि पाइनन्। उनले कहीँ कतै सुनिन् बुबाले अन्तै घरजम गरे रे। सम्झँदा सुरु सुरुमा उनलाई नरमाइलो लाग्थ्यो। बुबाले छाडेपछि परिवारमा दुःखका दिनहरू सुरु भए। उनी 4 वर्षकी थिइन्, उनका दाजु पनि सानै थिए। सबैभन्दा कष्ट आमाले बिहोर्नु पर्यो। दुई सन्तान हुर्काउने जिम्मेवारी अब आमाको काँधमा आइपर्यो। आमाले हार मानिनन्, नियतिसँग भिड्ने निर्णय लिइन्। साना लालाबाला हुर्काउने उनले अर्काको बारी गोड्नेदेखि घर गोठसम्म काम गर्न थालिन्। तर परिवारलाई समस्या र अभावले गाज्न छाडेन। हुर्किन लागेका छोराछोरी पढाउन समस्या उस्तै थियो। घरको मूल खम्बा हराएपछि छाना कमजोर हुने रहेछ। केही समयपछि एन्जिलाको आमाले अर्को बिहे गरिन्। दिनहरू अब सहज हुन थाले। गाउँका दुःख र समस्या त उस्तै उस्तै हुन्, तर जिन्दगीमा एन्जिलाले आधार भेटिन्। कान्छा बुबाले उनलाई छोरीको माया दिए, जिन्दगी बाँच्ने आधार दिए। जन्म दिनेले छाडेर गए त के भो, उनले आफ्नो कर्मको रेखा आफैले कोरिन्। एन्जिलाको फुटबलको यात्रा नयाँ परिवारबाट सुरु भएको हो। नयाँ घरमा उनकी दिदी मनिता फुटबल खेल्थिन्। दाई मिलन पनि फुटबलमा अभ्यस्त थिए। एन्जिलाले पनि दाई र दिदीको पछाडि लागेर फुटबल हान्न सिकिन्। सानी एन्जिलालाई दाई र दिदीहरू फुटबलमा आएको देखेर हकार्थे, तर उनी डेक चलिनन्। कुनै पनि अवस्थामा उनी खेल्न तयार हुन्थिन्। एन्जिला अहिले नेपालको महिला फुटबल टिममा एक भरपर्दो प्रभावशाली गोलकिपरको रूपमा जमेकी छिन्। धेरैलाई थाहा नहुन सक्छ कि उनी सुरु सुरुमा मिडफिल्ड पोजिसनबाट खेल्ने गर्थिन्। यसरी एन्जिला फुटबल खेलाडी र त्यसमा पनि गोलकिपर बन्नुमा भने अनौठो संयोग जोडिएको छ।
पाँचथरबाट इलाम झरेकी एन्जिला सुब्बालाई फुटबल औधी मन पर्थ्यो। घरमा जति गाली खाए पनि फुटबल भनेपछि उनी दौडिहाल्थिन्। पूर्वमा फुटबलको परिवेश राम्रो थियो। उनको प्रतिभा निखारिँदै आयो। उनी मैदानमा जुनसुकै पोजिसनबाट पनि खेल्न सक्थिन्। पाँचथरमा हुने एउटा प्रतियोगिताको लागि एन्जिला पान्दमको टिममा अग्रपन्थीबाट खेल्न छनौट भइन्। तर टोलीको गोलकिपर अन्तिम समयमा खेल्न नआएपछि उनलाई गोलपोस्ट सम्हाल्नु पर्ने बाध्यता आइपर्यो। उनलाई गोलकिपर बन्न पटक्कै मन थिएन, तर खेलमा उनले यति राम्रो बचाउ गरिन् कि उनको टोलीले प्रतियोगिता नै जित्यो। त्यसपछि साथीहरूले उनलाई गोलकिपर नै बन्न सुझाव दिए। बिना योजना र अनिच्छापूर्वक उनी गोलकिपर बनेकी थिइन्। त्यतिबेला छैटौं राष्ट्रिय खेलकुदको लागि पान्दमको टोली जिल्लाबाट छनौट भयो। त्यहाँ पनि प्रभावशाली खेल देखाएपछि उनी पूर्वाञ्चलको टोलीबाट राष्ट्रिय खेलकुदको लागि दोस्रो रोजाइको गोलकिपरको रूपमा छानिन्। फेरि अर्को संयोग जोडियो। राष्ट्रिय प्रतियोगिता खेल्न धनगढी पुग्दा पहिलो रोजाइको गोलकिपर परीक्षाको कारण भन्दै खेल्न नआएपछि उनले पूर्वाञ्चलबाट खेल्न पाइन्। त्यहीँबाट हो उनको गोलकिपरको पोजिसन निश्चित भएको। एन्जिलाले 13 वर्षको उमेरमा फुटबल खेल्न सुरु गरिन्। स्कुलका दिनहरू फुटबल खेल्दै बिते। धेरै मोजाहरू फाटे। दिमागमा धेरै त थिएन, मात्र खेल्नुपर्छ भन्ने थियो। राष्ट्रिय खेलाडी हुने, मान सम्मान कमाउने भन्ने चेत नै थिएन। एन्जिलाले च्यातिएको जर्सी र मोजाको बलमा बाल्यकालमा फुटबल खेल्ने सोख पुरा गरिन्। बिस्तारै विद्यालय र जिल्लामा फुटबल गतिविधि बढ्न थाले। स्कुलमा खाजाको समय फुटबल खेलेर बित्न थाल्यो। फुटबलको टोलीमा उनीसँग केही सीमित केटी साथीहरू थिए। धेरैजसो केटा साथीसँग उनी खेल्ने गर्थिन्। एन्जिला जब्बर तरिकाले खेल्थिन्। उनको फुटबल खेल्ने मोह देखेर सबै छक्क पर्थे। उनको खेल राम्रो थियो। फुटबल खेल्ने क्रममा उनको भेट दर्शन गुरुसँग भयो। दर्शन एन्जिलाको पहिलो गुरु बने। उनले एन्जिलाको खेललाई माझ्ने काम गरे अनि गोलकिपरको प्राविधिक ज्ञान दिए। त्यस्तै बीचमा एन्जिलाले जिल्ला छनौट खेल्ने मौका पाइन्। विराटनगरमा भएको जिल्ला छनौटमा उनको टोली पहिलो बन्यो। 2069 सालमा उनी पूर्वाञ्चलको टोलीमा किप्परमा छनौट भइन्। यसैबीचमा 13 वर्षको एक फुच्ची केटीले राष्ट्रिय खेलमा देखाएको प्रभावशाली प्रदर्शन विभागीय टोली सशस्त्र प्रहरी बल एपीएफको व्यवस्थापक प्रेम श्रेष्ठको आँखामा पर्यो। यहीँबाट उनको फुटबल जीवनले नयाँ मोड लियो। मोरङ फुटबल सङ्घका तत्कालीन अध्यक्ष दिपेन्द्र धिमालले पढाइ र बसोबासको व्यवस्था मिले मात्र काठमाडौँ पठाउने भनेपछि सशस्त्रका तत्कालीन डीएसपी प्रेम श्रेष्ठले त्यो जिम्मेवारी लिए। बोर्डिङ स्कुलको पढाइ र त्यही होस्टलमा बसोबासको प्रबन्ध मिलेपछि सानी एन्जिला एपीएफमा करारको जागिरमा फुटबल खेल्न पुगिन्। नयाँ ठाउँ, होस्टलको जीवन, त्यसै पनि कम बोल्ने स्वभावकी उनलाई काठमाडौँ त्यति सहज थिएन। कहिलेकाहीँ बस चढ्ने पैसा नभएर होस्टलबाट हिँडेरै एपीएफ पुग्ने गरेको उनी आज पनि झलझली सम्झिन्छन्। उनको मेहनत एपीएफमा सबैले मन पराए अनि त्यहाँ एपीएफका गोलकिपिङ प्रशिक्षक चन्दन सरदारले सुब्बाको सिपलाई तिखारी दिने काम गरे। त्यति बेला एपीएफका लागि गोलकिपरको रूपमा चन्द्रादेवी दाहाल पहिलो रोजाइमा पर्थिन्। उनी राष्ट्रिय टोलीकी गोलकिपर पनि थिइन्। एपीएफमा पहिलो रोजाइमा पर्न सुब्बाले 2 वर्ष जति कुर्नु पर्यो। एपीएफ छिरेपछि उनी सन् 2014मा श्रीलङ्कामा आयोजना हुने एएफसी अन्डर 14 क्षेत्रीय प्रतियोगिताको लागि युवा टोलीमा छनौट परिन्। त्यहाँ कप्तानी गर्दै उनले टोलीलाई उपाधि जिताइन्। यही उपाधि नै नेपाली महिलाको पहिलो आधिकारिक उपाधि थियो। त्यहाँ नेपालले कुनै गोल नखाई 20 गोल गरेको थियो। त्यति बेला भारत नेपालसँग पराजित भयो। पेनाल्टी रोकेर उनले चर्चा बटुलिन्। सोही वर्ष साफ च्याम्पियनसिपका लागि राष्ट्रिय टोलीमा प्रवेश पाए पनि खेल्न भने उनले पाइनन्। सन् 2016 को पाकिस्तानमा भएको 12औं सागमा श्रीलङ्का विरुद्धको खेलमा उनले राष्ट्रिय टोलीबाट पहिलो पटक खेलेकी थिइन्। त्यसयता उनी टोलीमा नियमित गोलकिपर छिन्। उनले 4वटा साफ च्याम्पियनसिप, 2वटा साग र एक पटक एसियन कप छनौट सहित एक दर्जन भन्दा बढी अन्तर्राष्ट्रिय प्रतियोगिता खेलिसकेकी छिन्। 11 वर्षको यो लामो यात्रामा उनले राष्ट्रिय टोलीबाट सर्वाधिक 57 खेल खेल्ने खेलाडीको कीर्तिमान पनि बनाएकी छिन्। उनको कप्तानीमा नेपालले 4वटा अन्तर्राष्ट्रिय फाइनल खेलिसकेको छ। सन् 2019मा उनी पाकिस्तानी लिगको लागि अनुबन्धित भइन्। त्यहाँ उनी मासा युनाइटेडकी कप्तान पनि बनिन्। यद्यपि राजनीतिक समस्याको कारण उक्त लिग पुरा नहुँदै उनी नेपाल फर्किन्। त्यसपछि भारतीय महिला लिग IWL मा उनले 2 सिजन सेथु एफसीबाट खेलिन्। उनले त्यहाँ पनि कप्तानको भूमिका निर्वाह गरेकी थिइन्। अहिले उनी ग्रिसको शीर्ष डिभिजनको क्लब निस एट्रोमिटोमा आबद्ध भएकी छिन्। सावित्री भण्डारी साम्बापछि युरोपमा पुगेर खेल्ने उनी दोस्रो नेपाली महिला खेलाडी हुन्। जर्सी नम्बर 16 लगाएर खेल्ने एन्जिलाको ATS 16 को नाममा थुप्रै ब्रान्ड स्थापित भए। गोर्खा वाच कम्पनीले उनको नाममा ATS 16 घडी बनाएको छ। क्लोथिङ कम्पनी लिनिङले उनको नामको जर्सी उत्पादन गर्यो। यसको बिक्रीको मुनाफा एन्जिला तुम्बा सुब्बाको लागि छुट्याइएको थियो। 16 पटक सगरमाथा चढेका फुर्बा तेन्जिङ शेर्पाले उनको ATS 16 Jersey सगरमाथाको चुचुरोमा समेत पुर्याएका थिए। एन्जिला तुम्बा सुब्बाको अन्तर्मुखी स्वभावसँग अभिनय कतै मेल नखानुपर्ने हो, न उनको अभिनय गर्ने चाहना नै थियो। तर अनौठो कुरा के हो भने उनले आफ्नै बायोपिक चलचित्र एन्जिलामा अभिनय गरिन्। एन्जिला चलचित्रको मुनाफाबाट निर्माता प्रेम श्रेष्ठले उनका लागि घर बनाइदिने घोषणा गरेका थिए। तत्कालीन समयमा एन्जिलाले ऐतिहासिक रूपमा 8 करोड रुपियाँ कमाएर रेकर्ड समेत राखेको थियो। विश्वमा आफ्नो जीवनीमा आफैले अभिनय गर्ने पात्र दुर्लभ मात्र भेटिन्छन्। बक्सर मोहम्मद अलीले आफ्नै जीवन कथामा आफैले अभिनय गरेका थिए। एन्जिलालाई लाग्छ फुटबलले उनलाई नयाँ जीवन दिएको छ, इज्जत दिएको छ, सम्मान दिएको छ, सबैभन्दा ठूलो कुरा नाम दिएको छ। अभाव र सङ्घर्षले कमाएको नाममा उनलाई आज पनि गर्व छ। महिला फुटबलको आफ्नै दुःख छ। उनी सुनाउँछिन्, यति धेरै वर्ष फुटबल खेलेर बाहिर जानु बाध्यता हो। एक त प्रतियोगिता हुँदैन, आम्दानी पनि गतिलो छैन, इज्जत मात्र भएर नहुने रहेछ, पैसा पनि चाहिन्छ। राष्ट्रिय टिमको खेलाडीको पनि राम्रो जीवन जिउने सपना हुन्छ। सहर महँगो छ, विभागको तलब थोरै हुन्छ, पैसाको अभाव धेरै छ, कहिलेकाहीँ पैसा नभई हिँड्नुपर्ने बाध्यता हुन्छ। जे होस्, एन्जिलालाई देशका लागि खेलेर पाएको इज्जतले ठूलो खुसी दिएको छ रे। देशको गोलपोस्ट सम्हाल्न पाउँदा गर्वले छाती चौडा हुन्छ। कहिलेकाहीँ लाग्छ जीवनमा सोचेको भन्दा धेरै कुरा पाएकी छु। 4 वर्षको उमेरदेखि सम्पर्कविहीन भएका बुबासँग चलचित्र बनाउने बेला उनको भेट भएको थियो। भोलि पैसा कमाउन सके बुबालाई घर किनिदिने आफ्नो इच्छा भएको उनी बताउँछिन्। अनि उनी आफ्नी आमालाई पनि देश विदेश घुमाउन चाहन्छिन्।